मन्त्री भनौँ कि महावीर पुन भनौँ?
महावीर पुन। अब मन लाग्छ भने दाई महावीर पुन भन्नु। कमसेकम 50% पुरा नगरे पनि 50%को पुग नपुग त पुरा गर।
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेल मार्ग बन्छ।
धेरै अध्ययनशील मान्छे हो, व्यक्ति हो महावीर पुन चाहिँ।
अध्ययनशील होइन म।
पढ्दै नपढ्ने? किताब बेचेर हिँड्ने व्यक्तिले नपढी
मैले किताब नपढेको किताब नपढेको कम्तीमा चाहिँ 15 वर्ष भयो।
कसरी किताब लेख्ने? किताब
त्यो आविष्कार कोषको कानुन र आविष्कार कोषको सहमति बनाउनका लागि पनि त कति पापड पेल्नु पर्यो। तपाईँ जस्तो मान्छे माइतीघर मण्डलामा सुत्नु पर्यो।
त्यो सुतेरै त्यसो भएको हो। अब खास गरी
चाहिँ तपाईँ प्रधानमन्त्रीसँग सुलह गरेर होइन, म सुते जस्तो गर्छु, रोए जस्तो गर्छु, त कुटे जस्तो गर भनेर सुत्नु भयो होइन?
त्यो त एउटा हल्ला हो। त्यो मान्छेहरूले एकदमै नेपाली मान्छेहरूले कुनै कुरालाई चाहिँ बढाइ चढाइ गरेर नभएको कुरालाई पनि भए जस्तो गर्नलाई चाहिँ नेपाली मान्छेहरूको कम्पिटिसन राख्ने भने ओलम्पिकमा जित्छ।
निरन्तरता दिने भन्ने सोच चाहिँ कहाँबाट आयो तपाईँ आफूमा चाहिँ?
होइन, ममा आएको होइन, मेरो चाहिँ मेरो बुवामा आएको हो। बुवाले जसरी पनि पढ्नुपर्छ भनेपछि म बुवाको एकदम आज्ञाकारी छोरा।
खाने लाउने सोख त हुन्छ नि मान्छेमा, त्यो सोख कसरी पुरा हुन्छ?
खाने लाउने सोख भन्दाखेरि पनि अब खानालाई चाहिँ अब दिनमा दुई तीन छाक भयो, दुई छाक भए पुग्यो, लाउनलाई जस्तो लाए पनि हुन्छ। लुगा नकिनेको त अहिले 32 वर्ष भयो। र मलाई त पक्कै थाहा छ, पक्कै थाहा छ कि म मूर्ख हो, मैले यो काम चाहिँ मूर्खका साथ गरिरहेको छु भन्ने कुरा।
तपाईँ वैज्ञानिक हो भनेर सम्मान गर्छन्।
अब तेस्रो भ्रम चाहिँ के भयो भन्दाखेरि महावीर पुन वैज्ञानिक हो भन्ने कुरामा भ्रम भयो।
तपाईँलाई के आवश्यकता पर्यो कि तपाईँले प्राप्त गरेको त्यति महत्त्वपूर्ण मेडलहरू चाहिँ बिक्रीमै राख्नुपर्ने?
पहिलो कुरा त त्यो मेडलले दुःख पाएको छ, रक्सी खानालाई बेच्न खोजेको त होइन।
कट्टु मास्टरदेखि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीसम्मको यात्रा सम्झना भनौँ न, अझै कसरी सम्झनुहुन्छ कट्टु मास्टरलाई?
सम्झे जति सबै यो किताबमा लेखेको छ के।
सिम्पल लिभिङ हाई थिङ्किङ भएका व्यक्ति हुनुहुन्छ तपाईँ। महावीर पुन नाम चाहिँ कसले राखिदियो तपाईँलाई?
त्यो पनि लेखाएको छ यहाँ। के भनिरहेका छन् भने एकदमै नेपालको के अरे प्रतिभाशाली वैज्ञानिक भनिरहेको छ। अब म वैज्ञानिक होइन।
ए महावीर पुन यस्तो क्या आत्मा निक्लिएर आत्मा ढडाक निक्लिहाल्यो अनि भन्यो ए महावीर पुन त पनि अमेरिकामा भइहाल, ट्यालेन्टेड छस्, यहाँ मौका धेरै, यस्तो केही भनेन।
त्यो आएन। महावीर पुन भन्ने एउटा डल्ले डल्ले मान्छे छ।
तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन। सर्वप्रथम त म एउटा अचम्मको सांसदको रूपमा यहाँ आएको छु।
बालेन शाहमा क्षमता होला?
अब क्षमता हुनुपर्छ।
हजुर। अब धेरैले सुदन गुरुङ
कुराहरू नसोध्नुहोस् के, यो सरकारको कुराहरू सोध्दै नसोध्नुहोस्। कारखाना कसरी चलेछ होइन, के के बन्छ त्यस्तो कुराहरू सोध्नुहोस्।
म चाहिँ
बेलुका हुन्छ, बेलुका।
सांसदमा सबैभन्दा मेरो फेभरेट सांसद हजुर होइन?
विष्णु भगवान्लाई पनि उपहार दिन्न म।
बालेन शाहजीलाई त दिनु पर्यो एउटा पढ्नलाई।
कसैलाई दिँदैन। भगवान्लाई त नदिने मान्छेले मान्छेलाई दिन्छ उपहार। अब पढ्न मन लाग्नेले किन्ने।
पहिलो प्रश्न यो गरेँ मैले।
ल यो प्रश्न चाहिँ धेरैको प्रश्न होला, फेरि त्यही प्रश्न दोहोऱ्याएर कसैले नसोध्नु।
हिसाबले अब यहाँ आवाज आउन थाल्यो, तपाईँको तयारी हुन थाल्यो, कोठा बन्न थाल्यो। अब भनेपछि
कोठा बनाउनै पर्दैन यार, यिनीहरूले के गर्न थाल्यो?
एउटा खाट राखिदिए भए पुग्थ्यो होइन?
एउटा खाट राखिदिए भए पुग्थ्यो।
उता हेर्न थाल्नु हो क्या?
हेर्नु पऱ्यो। In early 2000, when the Wi-Fi was just coming, I used the simple indoor router to make a long range wireless link, 40-kilometer link, to bring internet in my home village.